नमस्ते, मेरो नाम तारालाल श्रेष्ठ। म अङ्ग्रेजी केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा प्राध्यापनरत छु करिब 17 वर्षदेखि। त्योभन्दा अगाडि म सेन्ट जेभियर्स कलेजहरू लगायत विभिन्न कलेजहरूमा चाहिँ अध्यापन गर्थेँ। पछि त्रिभुवन विश्वविद्यालयमा गएपछि त्यहाँ मात्रै म अध्यापनरत छु। मेरो PhD विद्यावारिधि चाहिँ सबाल्टर्न अध्ययनमा हो र मेरो जति पनि यो कृतिहरू मैले प्रकाशन गरेको छु यो सबाल्टर्न अध्ययनसँगै जोडिएर आउँछ। जस्तै पहिलो कृति छ मेरो शक्ति स्रष्टा सबाल्टर्न, अनि त्यसपछि यो चाहिँ अब नेपालको ओभरअल साहित्यलाई सबाल्टर्न दृष्टिकोणबाट अध्ययन गरिएको छ। यो चाहिँ विश्वविद्यालयहरूमा नै पढाइ हुन्छ। यो किताब चाहिँ धेरैचोटि पब्लिस गरिसक्दाखेरि पनि सकिरहेछ, फेरि पब्लिस हुने क्रममा छ, रिप्रिन्ट हुने क्रममा। अनि दोस्रो कृति चाहिँ भुटानी शरणार्थीको इतिहाससँग सम्बन्धित, त्यो पनि रिसर्च बेस्ड तर फिक्सनको रूपमा आएको छ, सपनाको समाधि भन्ने छ। अनि तेस्रो कृति चाहिँ मेरो अब नेपालको दलित अभियानसँग, दलित समुदायको अभियानसँग सम्बन्धित, त्यो पनि अनुसन्धान, एकदम रिच अनुसन्धानमै आधारित कृति हो। मेचीदेखि महाकालीसम्म घुमेरै लेखेको, फिल्ड वर्कमै बेस्ड भएर लेखेको एउटा चाहिँ रिसर्च बेस्ड किताब हो, नन फिक्सन। त्यो चाहिँ बल्झिरहने अतीत अल्झिरहने वर्तमान भन्ने छ। अनि चौथो कृति चाहिँ नेपालको हाइड्रो हिस्ट्रीसँग जोडेर, हाइड्रो एउटा हिस्टोरियनको जीवनीलाई जोडेर बुटवल, तपाईँको चाहिँ पाल्पा, तपाईँको चाहिँ बन्दीपुर, चितवन, अब देशभरि जति पनि ठाउँमा हाइड्रो बनेको छ त्यो हाइड्रोको हिस्ट्रीसँग जोडेर जोडिएका व्यक्तिहरूलाई जोडेर विशेष चाहिँ अड हप्टन र बलराम प्रधानको सङ्घर्ष छ यो नेपालमा हाइड्रो कसरी चाहिँ इस्ट्याब्लिस भयो, बटौली बजारमा हाइड्रो कसरी आयो, त्यसको सङ्घर्षको कथा के छ, अनि त्यो देशव्यापी कसरी बन्यो, सरकारसँग कसरी लडाइँ भइरह्यो यसको बारेमा, यस्ता कुराहरू छन् त्यसमा। र त्यो एकदम राम्रो किताब हो। त्यो चौथो किताब हो मेरो भने। यो भर्खर चाहिँ मेरो यो साइकल सौन्दर्य भन्ने किताब आएको छ। यो चाहिँ अलि बढी कसैले कल्पनै नगरेको जस्तो खालको किताब छ। त्यसै सिलसिलामा म अहिले बुटवल आइपुगेको छु। अब म हेटौँडामा जन्मेको मान्छे, बाल्यकालमा साइकल त चलाएँ, तर जब अब अलिकति पढ्दै गएँ जोसुकैले पनि साइकल छोड्दै मोटरसाइकल अनि कारतिर जाँदो रहेछ। अनि म चाँडै विद्यावारिधि सकेका थिएँ र राम्रै कलेजहरूमा म प्रिन्सिपल पनि थिएँ। अनि मलाई कारको खुब भोग जागेको थियो त्यो बेलामा, किनभने टाइसुट लाउने कार कल्चरकै हाम्रो एजुकेसनले पनि त्यस्तै कुरा सिकाएको छ। अनि 2014मा, सन् 2014मा चाहिँ जब म युनिभर्सिटी अफ अक्सफोर्ड बेलायत गएँ, अनि त्यहाँ चाहिँ विभिन्न खालका बौद्धिक गतिविधि हुँदो रहेछ र म बेलायत गएको थाहा पाएर म हुन त युनिभर्सिटी अफ अक्सफोर्डमै पेपर प्रेजेन्ट गर्नलाई गएको थिएँ। त्यहाँ चाहिँ नेपाल सम्बन्धी अध्ययन गर्ने प्रशस्त प्रोफेसरहरू पनि रहेछ, डेभिड ग्यालनर लगायतका। अनि नेपाली PhD गरिरहने साथीहरूले पनि त्यो अक्सफोर्ड युनिभर्सिटीमा राति मलाई एउटा टक प्रोग्राम राख्नुभयो, नेपालको अहिलेको पछिल्लो बदलिँदो मुभमेन्टहरू होइन, अभियान आन्दोलनहरूको बारेमा मैले बोल्नुपर्ने थियो। त्यहाँ डेभिड गेलनर लगायत विदेशी प्रोफेसरहरू, विदेशी रिसर्चरहरू, नेपाली रिसर्चरहरू सबैजना आउनुभएको थियो। राति 9:30 बजी फुसफुस हिउँ परिरहेछ, पानी परिरहेछ, चिसो न चिसो छ। त्यस्तोमा पनि डेभिड गेलनर जस्तो त्यस्तो स्थापित सोसियो एन्थ्रोपोलोजीको चाहिँ प्रोफेसरलाई साइकलको हेलमेट लाएर, अझै बर्साती पनि लाएर पानीले टकटकाउँदै मेरो टक सुन्न आउनुभएको र टेबलमा हेलमेट राखेर बोल्न थाल्नुभयो, कुराहरू गर्न थाल्नुभयो, सुन्न थाल्नुभयो, टिप्न थाल्नुभयो म बोलेको। ओहो, त्यहाँको प्रोफेसर त कस्तो जेन्टल हुँदो रहेछ, साइकल चलाएर हिँड्दो रहेछ, राति राति पनि बत्ती बालेर पनि साइकल चढ्दो रहेछ, हिउँमा पनि साइकल चढेर हिँड्दो रहेछ। नेपालमा त बाह्रै महिना साइकल चलाउन सकिन्छ, त्यस्तो एक्सट्रिम जाडो पनि छैन, एक्सट्रिम गर्मी पनि छैन, हिउँ त पर्दै पर्दैन बाटोमा, रिक्स पनि छैन, 24 आवर बाह्रै महिना चाहिँ यहाँ साइकल चलाउन सम्भव छ। तर हामी चाहिँ कार क्रेजी सोसाइटीतिर गइरहेको छ। भनेपछि म कार किन्न ठिक्क परेर सोरुम चालिरहेको मान्छे, स्कुलको कारहरूमै हिँडिरहेको मान्छे, मलाई साइकलले मोहित गरेर 2014देखि म फेरि काठमाडौँमा साइकल चलाउन थालेँ। अब म कस्तो साइक्लिस्ट हुँ पहिला भन्न मन लाग्यो मलाई। म चाहिँ वास्तवमा एकदम त्यो एडभेन्चर गर्ने, डाँडाको टुप्पामा हेलिकप्टरले साइकल लाने, हेली साइक्लिङ भन्दो रहेछ, टुप्पामा पुऱ्याएपछि सबै मरेकी क्या हो जसरी गरङ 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 हाम फाल्ने साइकल हुँदो रहेछ, त्यसलाई डाउन हिल साइक्लिङ, इन्ड्युरो साइक्लिङ भन्दो रहेछ। त्यस्तो साइक्लिस्ट त म होइन, म रेगुलर साइक्लिस्ट हुँ। म हरेक काममा जाँदा, अफिस जाँदा, युनिभर्सिटी जाँदा, पार्टीमा जाँदा, सहर जाँदा, किनमेल जाँदा, मिटिङ जाँदा, प्रत्येक जेसुकै काममा पनि cycling to walk, cycling to travel, हरेक सम्भव भएसम्म साइकल चलाउन मन पराउने मान्छे हुँ म। यसलाई हामी रेगुलर कम्युटर, साइकल कम्युटर भन्छन्। यस्तो पनि विश्वमा अत्यधिक छ है।
तपाईँको नेदरल्यान्डहरूदेखि युरोपमा गयो भने त यस्तो साइकल कल्चर यति मिठो छ कि जहाँ हजुरआमाहरू साइकल चलाउँछन्, आमाहरू, हजुरबाहरू, काका मामा, एबिसी, इभन स्कुलको चिल्ड्रेनहरू साइकल चलाउँछन्। स्कुलमा बच्चाहरू पनि एउटा ट्रली नै थुप्रैजना एकैचोटि सहकार्यमा चाहिँ पेडलिङ गर्दै सानो सानो ट्रली बस जस्तो चाहिँ साइकलै हुन्छ उनीहरू। भर्खरको केजीतिर पुगेको सामान्य बच्चाहरू पनि साइकलमा जान्छन्। आमाहरूले पछाडि ट्रली राखेर साइकल कुदाइरहेको हुन्छन्, पछाडि बोकेर पनि कुदाइरहेको हुन्छन्, अगाडि राखेर पनि कुदाइरहेको हुन्छन्। साइकल कल्चर भएको ठाउँमा चाहिँ यस्तो मिठोसँग साइकल चलाउने एउटा समुदाय छ जो रेगुलर साइकल चलाउँछन्। एउटा त्यो हो। यसमा चाहिँ अरबपति नै हुनसक्छ, एकदमै गरिब पनि हुनसक्छ, सामान्य परिवार नै हुनसक्छ, जोसुकै हुनसक्छ यो समुदायमा। डक्टर इन्जिनियर नै हुनसक्छ, एउटा किसान अथवा भरिया पनि हुनसक्छ। नेपालमा यसरी हेर्ने हो भने तपाईँको घरमा काम गर्न जान लागेको लेबरहरू भयो, तपाईँको सामान्य मजदुरहरू भयोदेखि लिएर ठुल्ठुला आइएनजिओमा काम गर्नेहरू, डक्टर्सहरू, प्रोफेसरहरू नगर्ने केही लेभलका मान्छेहरू पनि छन् जो वातावरण हेल्थलाई कन्सियस भएर रेगुलर साइकल चलाउन मन पराउँछन्, तर कोही चाहिँ बाध्यताले चलाउँछन्। एउटा यो ग्रुप छ। दोस्रो ग्रुप चाहिँ यो कबाडी उठाउनेहरू कति रहेछ त भन्दा काठमाडौँमै बीसौँ हजार रहेछन् के। 10-12 हजारको मासमा त मैले नै भाषण गरेँ त्यो तपाईँको सुन्धारा अगाडि, जब बालेन्द्र शाहले कबाडीवालाहरूलाई हटाउने, यो घर घरमा तरकारी फलफुल बेचेर साइकलमा हिँड्नेहरूलाई लखेट्ने, यिनीहरूलाई यो महानगर फोहोर गरे यिनीहरू देख्दा कुरूप देखियो, यिनीहरूलाई हटाउनु पर्छ भनेर जब हटाउन थाले, त्यस्तो साइक्लिस्टहरू पनि ठुलो समुदायमा रहेछ। तेस्रो ग्रुपको साइकल चाहिँ घर घरमा अहिले चाहिँ त्यो पठाओ भोज डिल के के भन्दै फुड डेलिभरी गरेर जहाँ अर्डर आउँछ त्यहाँ साइकल पुर्याउने, पछाडि बक्स बोकेर त्यो खालको साइक्लिस्ट ग्रुप पनि छ एउटा, होइन। यो तेस्रो ग्रुप भयो। अनि त्यसपछि अझै तपाईँले हेर्दै गयो भने फोहोरहरू कलेक्सन गर्ने, होइन, यस्तो अनेक खालका कामहरू गर्नेहरू पनि अर्को साइक्लिस्ट ग्रुप छ। विभिन्न खालका यस्ता साइक्लिङ ग्रुपमध्ये अर्को एउटा पनि साइक्लिङ ग्रुप रहेछ जो चाहिँ एकदम खेलाडी जसरी हिँड्ने, देश विदेश पुग्ने, खेलमा साइक्लिङ रेस जित्ने, त्यसबाटै बाँच्ने, अनि बेला बेलामा चाहिँ साइकल टुर चलाउने, हिमालहरूतिर साइकल गाइड बनेर लिएर जाने, विदेशीहरू प्रशस्त आउँदो रहेछ उहाँहरूलाई लिएर जाने, यस्तो साइक्लिङ ग्रुप पनि मैले भेटेँ। यो 5 किसिमका साइकल ग्रुपहरू चाहिँ नेपालमा देखिन्छु, होइन, देख्छौँ। त्यसभित्र पनि विविधताहरू छन्। कोही एकदम एडभेन्चर साइकल गर्न चाहन्छ भने कोही साधारण साइक्लिस्टहरू छन्, कोही महिलाहरू पनि छन् प्रशस्त साइकल चलाएर हिँड्ने। मधेसको साइकल कल्चर फरक छ, पहाडको फरक छ। मधेसमा नि माउन्टेन बाइकिङ साइकलको कल्चर आइरहेछ। अनि मैले त के पनि देखेँ भने विश्वमा 23 थरीको त साइकल गेम मात्रै हुँदो रहेछ। फरक फरक छ क्या साइकल। जस्तै सामान्य साइकल भयो, डेली सिटी साइकल भन्छ, रोड साइकल भन्छ, ग्राभल साइकल भन्छ, माउन्टेन बाइकिङ भन्छ, यस्ता विभिन्न भेराइटीको इन्ड्युरो साइकल भन्छ, डाउन हिल भन्छ, अप हिल भन्छ। साइकलमा जति इन्भेन्सन आविष्कार त अरू कुन चाहिँ यातायातको साधनमा होला, त्यति धेरै भेराइटीको साइकल छन्। हो, अब यो एउटा एकदम मजाको प्रश्न हो है। अहिले विश्वभरि विश्व साइकल सञ्जालहरू छ, 130 वर्ष पुगेको साइकल संस्थाहरू छ, युनाइटेड साइक्लिङ होइन एसोसिएसनहरू जस्ताहरू छ के। त्यो जस्तै जसको चाहिँ 7 लाख 6 लाखसम्म मेम्बरहरू पनि रहेछ कि विश्वमा। र यति ठुलो ठुलो अन्तर्राष्ट्रिय वर्ल्ड साइक्लिङ च्यालेन्जहरू गर्छ उनीहरूले, यति धेरै ठुलो फन्डहरू छ, विश्व साइकल सञ्जाल पनि छ, अनि देश देश हरेक देशहरूको बिचको चाहिँ सञ्जालहरू पनि छ। हाम्रो नेपालमा चाहिँ साइकल सञ्जाल भर्खर भर्खर विकास हुँदैछ। हुन त हाम्रो देशमा साइकल संस्कृति सुरु भएको 120 वर्षभन्दा बढी, 121 वर्षको त मैले इतिहासै भेटेको छु, यो किताबमा राखेको छु। 120-30 वर्षको इतिहास नेपालमा साइकलको रहेछ होइन। त्यसो हुँदा ऊ बेलादेखि साइकल ग्रुपहरू थिए, अहिले पनि साइकल ग्रुप छ। मेचीदेखि महाकालीसम्म म जहाँ जान्छु मेरो साइकल साथीहरू छन् अहिले, उहाँहरूसँग म सजिलै कनेक्ट हुन सक्छु, सजिलै अभियानमा जोडिन सक्छु, एक्लै अर्कालाई सघाइरहेको हुन्छ। मेचीको साइकल ग्रुप महाकाली पुग्छन्, महाकालीको मेची पुग्छन्, तराईको पहाड पुग्छन्, पहाडको तराई पुग्छन्। काठमाडौँको मान्छेहरू एउटा साइकल हुँदा महिला दिदीबहिनीहरू अहिले सयौँ सयौँ धनगढी पुग्छन्, धरान पुग्छन्, हेटौँडा पुग्छन्, तपाईँको चाहिँ इटहरी पुग्छन्, झापा पुग्छन्, यता पाल्पा आइपुग्छन्। भनेपछि हाम्रो एकदमै मिठो साइकल समुदाय बढेको छ। तर यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ, सब माउन्टेन बाइकिङ साइक्लिङ ग्रुप मात्रै छ। तर त्योभन्दा धेरै ठुलो साइकल समुदाय छ जो गुजाराको लागि, जीवन गुजाराको लागि साइकल चलाउँछन्, उनीहरू चाहिँ यो अभियानमा जोडिएका छैनन्।
जब म 2014देखि भनेपछि त आजभन्दा 12 वर्ष अगाडिदेखि नै लुकी लुकी काठमाडौँमा साइकल चलाउँथेँ कि। म कुनै कलेजको प्रिन्सिपल थिएँ अनि पछि चेयरम्यान पनि भएँ। म चाहिँ हप्ताको 2 दिन जति साइकल लिएर जानु पऱ्यो, एक्सर्साइज पनि हुन्छ, बिहान एक्सर्साइज गर्ने समय पनि बच्छ भन्दै साइकल लिएर हिँड्थेँ। अनि सहरतिर जाँदा नि अलिक मुखसुख छोपेर मास्क लगाएर अरूले नचिनोस् भनेर अलिकति ह्युमिलिएट फिल हुन्थ्यो नि त। काठमाडौँमा साइकल चलाउँदा पोल्युसन पनि छ, धुलो मैलो भएर हिँड्नुपर्छ, अनि साइकलमा हिँडिरहेको छ योभन्दा आफन्तले नि के भन्ला भनेर I was humiliated के एट that time है। अब पछि चाहिँ बिस्तारै साइकल साथीहरूले मलाई भेट्न थाले अनि अभियानमा आउन थाले। ए तपाईँहरू जस्तो अध्ययनशील मान्छेहरू, लेख्न सक्ने बोल्न सक्ने विश्वविद्यालयमा भए मान्छे हाम्रो लागि त एकदम अवसर हो, तपाईँ साइकल अभियानमा आउनुहोस् भन्न थाले साथीहरूले। अभियानमा लगेर जिम्मेवारी दिन थाले अनि अभियान हाँक्नमा अगाडि अगाडि राखिदिन थाले। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यसपछि मैले त्योभन्दा अगाडि नै अनुसन्धान त गर्थेँ, तर नेपालमा चाहिँ साइकल ग्रुपहरू कस्तो कस्तो पनि छन् भने सट्ट साइकल चलाउने अनि बेलुका बिहान सबेरै अनि कहाँ पुगेर बियर सेयर खाने हाउ गर्ने यस्तो यस्तो ग्रुपहरू भेट्यो। अनि हाम्रो विश्वविद्यालयमा पनि साइकल लिङ्क गर्ने समूहलाई त्यति राम्रो नसम्झिने, ए यिनीहरू भने काम नपाएर हिँड्ने होइन, बेकारमा बोसो पगाल्न हिँड्नेहरू हो, बियर खाएर हिँड्छन् यिनीहरू, यिनीहरू भने त्यति राम्रो समुदाय होइनन् जसरी हेर्थ्यो नि त। अनि मलाई चाहिँ के लाग्थ्यो भने होइन, यो साइकल समुदाय चाहिँ इन्टेलेक्चुअलिटीसँग, युनिभर्सिटीसँग, लिटरेचरसँग, राइटिङसँग होइन, प्राज्ञिक संसारसँग जोडिन्न त। म त विश्वविद्यालयको मान्छे हो, I am a writer, I am a researcher, I am a educator होइन। अब मैले त त्यसो भए त यसरी होइन नि त, मैले त हेर्ने त यसलाई त बौद्धिक रूपले हेर्नुपर्छ। के साइक्लिङ चाहिँ बौद्धिक एउटा संसारसँग, इन्टेलेक्चुअल समूहसँग होइन, बुद्धिजीवी वर्गसँग, प्राज्ञिक क्षेत्रसँग जोड्न सकिँदैन त भनेर सोच्न थालेँ। अनि मैले हेर्न थालेँ कि विश्वमा साहित्यिक क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा साइक्लिङ जोडिन्छ कि जोडिँदैन। म त अचम्म लाग्यो, संसारको बेस्ट बेस्ट ब्रेन्डहरू, सबभन्दा एकदम उत्कृष्ट साइन्टिस्टहरू त साइक्लिस्ट रहेछ, आइन्स्टाइनै साइक्लिस्ट रहेछ। हेर्नुहोस् त, म त चकित भएँ। कार्ल सगन भन्ने विश्वको बेस्ट इन्भाइरोमेन्टलिस्ट राइटर साइक्लिस्ट रहेछ। उनीहरूले त के भन्दो रहेछ भने आधा घन्टा मात्रै तपाईँले साइक्लिङ गर्नुभयो भने यो विश्वको सङ्कट चाहिँ दूर हुनेछ। यो जिन्दगीलाई ब्यालेन्स गर्न चाहनुहुन्छ तपाईँ, ब्यालेन्स जीवन बाँच्न चाहनुहुन्छ भने एभ्रिडे साइकल गर्नु भनेर त आइन्स्टाइनले भन्नुभएको छ। त्यो मात्रै नभएर विश्वको बेस्ट पोलिटिसियनहरू पनि साइक्लिङ गर्दो रहेछ है। अहिले पनि विश्वको बेस्ट त्यस्तो थिङ्करहरू चाहिँ साइक्लिङ गरेर भेटेँ मैले। कत्रा कत्रा टप, म त अक्सफोर्ड गएर आएपछि मात्रै होइन, त्यसपछि पनि त्यो बेलामा प्रोफेसरहरू देखेँ होला साइक्लिङ गर्ने। आइसकेपछि पनि खोज्दा त म यति चकित भएँ कि हाम्रो देशको चाहिँ प्रोफेसर साइकलै चढ्दैन रहेछ, हाम्रो देशको चाहिँ ठुल्ठुला डक्टर्सहरू साइकलै चढ्दैन रहेछ, हाम्रो देशको मै हुँ भन्ने एकदम विचारकहरू पनि, थिङ्करहरू पनि साइकलै चढ्दैन रहेछ। अनि मैले एउटा ठुलो भ्याकुम देखेँ। अनि हाम्रो साइक्लिङ ग्रुपको अभियानहरू चलिरहेछ, अभियानलाई चाहिँ ड्राइभ गर्ने पनि एउटा अनुसन्धानात्मक कुनै पनि दस्तावेज छैन रहेछ। हचुवामा हामी साइकल अभियान हाँके जसरी हाँकिरहँदो रहेछौँ। त्यस्तो महसुस भइसकेपछि चाहिँ अनि मैले होइन, कतै यसलाई अध्ययनको विषय त बनाउन सक्दिनँ मैले भनेर खोज्दै गएँ। 1-2 वर्षसम्म त म जस्ट खेल्दै खोजिरहेको थिएँ यसलाई, यसमा रिसर्च हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने मलाई डाउट थियो। जब दोस्रो वर्ष तेस्रो वर्षमा म पुगेँ, जति भेट्छ लेख्दै कमलकोठीले गुण्डा जस्तो भेटेको मटेरियल खोज्दै बटुल्दै खोज्दै बटुल्दै अलिअलि टाइप हान्दै लेख्दै रफली राखिरहेको थिएँ। पछि त मलाई 3 वर्ष जति पछि त यति रिचर रिचर रिचर, झन्झन धनी झन्झन धनी देखेँ क्या मैले साइक्लिस्टहरूको कथा, व्यथाहरू, नाजुकताका सुस्केराहरू, विभिन्न अचिभमेन्टका कथाहरू होइन, अत्यन्त डिफ्रेन्ट कलरको साइक्लिस्ट ग्रुपहरू, उहाँहरूको जर्सीहरू, उहाँहरूले लाउनेहरू, उहाँहरूको बडीहरू, उहाँहरूको हाउभाउहरू, उहाँहरूको साइकल ह्यान्डलिङ गर्ने टेक्निक्सहरू, उहाँहरू हिमालमा पुगेको पिक्चरहरू, एभ्रिथिङले मलाई तान्न थाल्यो के। साइकल समुदाय पनि आफन्त नजिक जस्तो लाग्न थाल्यो। यो अब मैले केही यसमा सघाउँछु भने बौद्धिक रूपले नै सघाउन सक्छु, अनुसन्धानको हिसाबले सघाउन सक्छु भन्ने भएर 6 वर्ष अगाडि नै देखि सुरु गरेको 3 वर्षपछि चाहिँ मलाई यो बेस्ट किताब बन्न सक्छ भन्ने लागेर सबै कुरा बिर्सेर जस्ट साइक्लिङमा म फोकस भएँ। पैसा नि कमाउँथेँ होला, अरू के के कन्सल्टिङ गर्थेँ होला, सबै छोडिदिएँ। किनभने मलाई युनिभर्सिटीमा नि भन्थ्यो कि यो तारा भन्ने सबाल्टर्न स्टडिजको एउटा राम्रै खालको अध्येता थियो, जब यो साइक्लिङमा गयो यो सिद्धियो, साइकलले यसलाई खायो, हेर, यस्तो अनुसन्धान गर्ने मान्छे बिहानदेखि बेलुकासम्म साइकल भन्छ, साइकल समुदाय भन्छ, कहाँ भन्छ, मुभमेन्ट भन्छ, साइकलको कुरा गर्छ विश्वविद्यालयमा आए पनि। अनि विद्यार्थी छ भने त्यही कुरा गरिरहेको देख्छु, जतिखेर पनि फोटो नि यही हालिरहेको देख्छु भनेर कतिले त यो सिद्धियो पनि भने मलाई। तर मलाई चाहिँ सिद्धिने होइन, यसलाई एउटा बौद्धिक कन्ट्रिब्युसन गर्न सक्छु भन्ने लागेको थियो। मलाई लाग्छ केही हदसम्म म सफल पनि भएँ कि अहिले चाहिँ। अब म त हेर्नुहोस्, अङ्ग्रेजी साहित्य पढाउँछु विश्वविद्यालयमा, मेरो कामै साहित्यसँग खेल्नु हो होइन, साहित्यिक बिम्बहरूसँग होइन रङ्गिनु हो। त्यही रङ्गिन दुनियाँसँग परिचित भएर विद्यार्थीसँग म उठबस गर्छु, लेख्छु। त्यस्तै भनेपछि साहित्यभन्दा म पर त छैन। अब एउटा साहित्यकारले चाहिँ साइक्लिङ जस्तो चिजलाई कसरी साहित्यसँग जोड्न सकेला भनेर म खुब घोत्लिएँ कि, किनभने मलाई यो किताब विशुद्ध एकदम भनौँ न मोनोटोनस एउटा किताब बनाउनु थिएन। म त यसभित्र स्टोरी टेलिङ, कथाै कथाहरू खोज्नु थियो, त्यो पनि सत्य कथाहरू खोज्नु थियो। अनि त्यो कथालाई मैले साहित्यिक फ्लेभर दिनु थियो, साहित्यिक स्वाद दिनु थियो, साहित्यिक रङ दिनु थियो, इन्द्रेणी जस्तो रङ्गीन बनाउनु थियो। अनि म यही सोचिरहन्थेँ, अनि मेरो यो किताब चाहिँ कस्तो हुन्छ होला भन्दा, अनि म चाहिँ नेपालमा मात्रै होइन विश्वभरि नै साइक्लिङ र साहित्य जोडिन्छ कि जोडिँदैन होला। साहित्य भनेको के हो त भन्दा साहित्य भनेको एस्थेटिक्स हो, सौन्दर्य हो। हरेक चिजलाई सौन्दर्य परक रूपले प्रस्तुत गर्नु नै साहित्य हो। मनोरञ्जन पनि दिनु, सन्देश पनि दिनु, समाजलाई चाहिँ एउटा सुन्दर होइन संसार निर्माण गर्नलाई अभिप्रेरित गर्नु नै हो नि त साहित्य भनेको त। मान्छेको मनलाई छुने, मान्छेलाई मनलाई पगाल्ने, अनि जस्तो संसार छ त्यसलाई सभ्य, झन्झन सभ्य, मानव बस्न लायक, सोच्न लायक होइन, राम्रो सम्बन्ध विस्तार गर्न लायक, मानवता फैलाउन लायक खालको चिज दिने हो नि त साहित्यले। अनि मैले साइक्लिस्टलाई हेरेँ, साइक्लिस्टको जिउ कस्तो चटक्क मिलेको हुन्छ। अझै फिमेल रियल साइक्लिस्ट त हेऱ्यो भने यति सुन्दर हुन्छ कि संसारको सबभन्दा सुन्दर अप्सरा को हो भन्यो भने प्रो साइक्लिस्ट महिला जस्तो लाग्छ कि। उसको ड्रेस यति मिठो रङ्गिन हुन्छ नि, मयुरको प्वाख जस्तो। प्राय साइकलको त्यो ड्रेस चाहिँ गेटअप त्यस्तो हुन्छ कि, हेलमेट त्यस्तै कलरफुल हुन्छ, जुत्ता त्यस्तै हुन्छ, उसको सक्स त्यस्तै हुन्छ, उसको हरेक लुगा यति हल्का हुन्छ, यति मिठो सेप मिलेको हुन्छ। भनेपछि त सौन्दर्य त साइक्लिस्ट एउटाको बढी नै सौन्दर्य रहेछ। त्यसको के रहेछ त, गियर्स भन्छ हामीले, साइक्लिङ गियर्स, साइक्लिङ गर्दाखेरि लगाउने चिजहरू, त्यो नै निकै सुन्दर चिज रहेछ होइन। भनेपछि साइक्लिङको ड्रेस पनि सुन्दर, साइक्लिङको बडी पनि सुन्दर, साइकल त्यस्तै सुन्दर, लगेर माथि तपाईँको चोटामा नि झुन्ड्याउन सकिन्छ, किचनमा नि राख्न सकिन्छ, बेडरुममा नि राख्न सकिन्छ, चोर्छ भनेर हामी कोठा कोठामा लगेर राख्न सक्छौँ कि। त्यसरी चाहिँ एक त साइकल झुन्ड्याए नि सुन्दर, अड्याए नि सुन्दर, ठाडो पारे पनि सुन्दर, लडाइदिए पनि सुन्दर, जहाँ पार्किङ गरे पनि सुन्दर, साइकल सुन्दर, साइकल चलाउने मान्छे सुन्दर, साइकल चलाउँदा प्रयोग हुने गियर्सहरू सुन्दर, उसको हेलमेट सुन्दर, अनि साइकलको गति यति मिठो सुन्दर हुन्छ, त्यसको लय झन् त्यो साइक्लिङको आवाज यति सुन्दर, यति प्लिजिङ हुन्छ नि, एभ्रिथिङ is so beautiful. भनेपछि त साइक्लिङ भन्ने चिज चाहिँ अनेक चिजसँग कनेक्ट भएर साहित्यिक रूपले प्रस्तुत हुँदो रहेछ। त्यही भएर त बच्चाले देख्ने बित्तिकै बच्चामा त भगवान् हुन्छ भन्छौँ। अरू त अब यो संसारको दुःख अनेक खालको टेन्सनले त्यति बोध गर्न सक्दैन होला, बोध गर्ने चिज भुत्ते भइसक्छ होला। बच्चाले साइकल देख्ने बित्तिकै जहाँबाट भए पनि अङ्कल रोक्नु न, एकचोटि चलाउनु दिनु न, आएर सुमसुम्याउँछ, छुन्छ, के गर्छ भनेपछि त साइकल निकै सुन्दर चिज रहेछ। यस कारणले पनि यो साहित्यसँग जोडिँदो रहेछ। दोस्रो चाहिँ साहित्यकार साहित्य भनेको चाहिँ काल्पनिकतासँग, कल्पनाशीलतासँग बढी जोडिन्छ है। अनि साइक्लिङले चाहिँ के गर्दो रहेछ भनेदेखि यस्तो मिठो लयमा हिँड्दो रहेछ, त्यहाँभित्र इन्जिनको आवाज पनि हुँदैन। ए काइन्ड अफ मेडिटेसन के, a kind of very focused active meditation. हुन चाहिँ मेडिटेसनमा प्यासिभ बन्छ, तर हामी पेडलिङमा नि मेडिटेसन जस्तो गरी गरिरहेको हुन्छौँ, एउटै लयमा एकदम फोकस भएर हामी हिँडिरहेको हुन्छौँ। जसरी हामीले भजन गाउँदाखेरि, कुनै मेडिटेटिभ हिम्सहरू सिङ्गिङ गर्दाखेरि जसरी एउटा लयमा हिँड्छौँ, साइक्लिङको नि त्यो लय हुँदो रहेछ। अनि त्यसले हाम्रो शरीरभरि ह्याप्पी हार्मोन डेभलप गरिदिँदो रहेछ। अनि हामी पोजिटिभ थिङ्किङ गर्दो रहेछौँ। साहित्यकारले पनि पोजिटिभ थिङ्किङ गर्छ, पोजिटिभ साइकोलोजी डेभलप गर्ने चिजहरू उत्पादन गर्दो रहेछ। अनि तेस्रो कुरा चाहिँ जब कलाकारले कला भर्छ नि, त्यस्तो बेलामा उसलाई त्यस्तो किसिमको मेडिटेसनको आवश्यकता हुँदो रहेछ, काल्पनिकशीलता चाहिँ बढाउने आवश्यक हुँदो रहेछ। त्यस कारणले विश्वको बेस्ट साहित्यकारहरू पनि साइक्लिस्ट रहेछ के। अनि अहिले पनि धेरै जस्तो त्यस्तो मान्छेहरूले चाहिँ साइक्लिङ गर्ने अथवा स्विमिङ गर्न जाने, रनिङ गर्न जाने, एउटा केही न केही एक्टिभ मोबिलिटी खोज्दो रहेछ, त्यो पनि साइक्लिङले दिँदो रहेछ। अनि विश्वमा फर्स्ट जति पनि इन्भेन्सन ल्याउन खोज्छ त्यो बेलामा चाहिँ साइक्लिस्टहरूले चाहिँ त्यो कुरा ल्याएको छ अरे। अझै भन्यो भने सबभन्दा पहिला लियोनार्दो दाभिन्चीको एउटा विद्यार्थीले नै साइकलको ड्रोइङ गरेको थियो अरे के। साइकल भने यस्तो हुन्छ, साइकल यसरी आउँछ, साइकलको चाहिँ नक्सा यस्तो हुनसक्छ, भोलि पर्सि यो चिज चाहिँ यसरी कल्पनामा अस्तित्वमा आउन सक्छ भनेर ड्रोइङ पहिला इमेजिनेसनबाट साइकल बनाएर रहेछ कि। भनेपछि साहित्य भनेको के हो त? इमेजिनेसन हो, फिक्सनल वर्ल्ड हो, होइन, काल्पनिकशीलता हो, ड्रिम हो, होइन। त्यो कुराहरू चाहिँ साइक्लिङबाट चाहिँ आउँदो रहेछ क्या मान्छेलाई। जस्तै म आफै पनि I feel now better healthy, I feel now better thinker, I feel now better motivator, यो सबै। अनि म मोर इथिकल फिल हुन्छ मलाई। मैले यात्रा गरिरहँदाखेरि पनि धेरै कार्बन उत्सर्जन गरेको छैन, बाटो धेरै अर्काको खाइदिएर मैले क्याप्चर गरेर राखेको छैन, अनि मैले अरूलाई पनि डिस्टर्ब गरेको छैन, पोल्युसन पनि ल्याएको छैन। मलाई साइक्लिङ गर्दा आफू नैतिक बान अझै बढी बलियो, नैतिक रूपले बलियो, इथिकल्ली स्ट्रङ्गर फिल गर्दो रहेछु। यी सबै साहित्यसँग जोडिने कुरा हो। र साइकल साहित्य विश्वमा थियो, अहिले पनि छ। नेपालमा पनि थुप्रै कथाहरू साइकलसँग जोडेका छन्, जुन मैले यो किताबमा पनि राखेको छु, होइन। तपाईँको सेतो साइकल, हरियो साइकल, होइन, गङ्गारामको साइकल, के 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 साइकलहरूको कथाहरू छ कि। साइकललाई उपन्यासहरूमा प्रशस्त साइकल आएको छ। म आफैले सपनाको समाधि लेख्दा भुटनिज रेफ्युजीमा यति रिच साइकल संस्कृति थियो, त्योभित्र साइकल आउँछ। दयाहाङको फिल्महरू हेऱ्यो भने साइकल चलाएर हिँडिरहेको देखिन्छ, अलि राम्रो गीतहरूमा साइकल लिएर हिँडिरहेको देखिन्छ। इन्डियन फिल्महरूमा नि हेऱ्यो भने कति मिठो मिठो गीत चाहिँ साइकलसँग जोडेर साइकल चलाउँदै आइरहेछ। त्यही भएर साहित्यसँग साइकलको धेरै अगाडिदेखि सम्बन्ध थियो, अहिले पनि छ। साहित्य भने फोटोग्राफी पनि हो। अहिले सबभन्दा बढी रङ्गिन किन फोटोग्राफीमा साइक्लिङ आइरहेछ? कुनै पनि एउटा कार्यक्रम गर्न लाग्यो भने साइक्लिस्टलाई ल्याउँ, साइक्लिस्टलाई ल्याउँ किन भनिन्छ? त्यहाँ भने साहित्यिक फ्लेभरहरू छ, सुन्दरताको फ्लेभरहरू छ। त्यस कारणले साहित्य र साइकलको सम्बन्ध छ। कुनै दिन एउटा सिँगै किताब बन्न सक्ने च्याप्टर हो जस्तो लाग्छ। सर्वप्रथम चाहिँ मलाई यो किताब लेख्नुभन्दा अगाडि म को हुँ भनेर खुब सोचेँ कि मैले। किताब लेख्ने भनेर त मटेरियलहरू बटुल्ने, मान्छेहरू भेट्ने, अडियो रेकर्ड गर्ने, पर्सनल इन्टरभ्यू गर्ने, त्यसपछि जे जे जहाँ जहाँ इतिहास भेट्छ भटाभट रफली ल्याएर त्यो पत्कर सोरे जस्तो बटुलेर राख्ने, फोल्डरहरू बनाउने, त्यो सामग्रीहरू बटुल्ने, अलिअलि लेख्न थाल्ने, फेरि बिचमा छोडौँ कि क्या हो जस्तो लाग्ने, त्यो त भइ नै हाल्छ जसो बेला। अहिले पनि मेरो थुप्रै एउटा किताब लेख्न लाग्छ, 100 पेज 150 पेज पुगेर अड्किराखेको छ, कतिपय मच्युरिटीमा पुग्दैन, अझै थुप्रै रिसर्च गर्नुपर्ने, खर्च हुने देखिन्छ, त्यस्तो त हुन्छ नै। अनि यो बिचमा पुग्दा मलाई एउटा दुइटा प्रश्नले चाहिँ खुब छोइरह्यो क्या। एउटा, who am I? म त अङ्ग्रेजी साहित्य त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक डाक्टर एकजना हो। म विश्वविद्यालयमा अङ्ग्रेजी साहित्य पढाउँछु। यो किताब लेख्न म लायक छु? म विश्व साइकल यात्री नै होइन। यहाँ थुप्रै नेपालमा विश्व साइकल यात्रीहरू छन्। 150 देश घुमे भन्छ, कसैले 70 देश घुमिसके भन्छ, कसैले एकैचोटि 7000 किलोमिटर अमेरिकामा गुडाएर आएँ भन्छ, कोही के भन्छ, कोही के भन्छ, कोही के रेकर्ड राखिरहेछ। म त केही पनि रेकर्ड राखेको छैन। के म यो किताब लेख्न लायक छु? एउटा प्रश्न आइरहेको थियो मलाई। अनि दोस्रो कुरा चाहिँ यो किताब मैले लेख्यो भने कस्तो फ्लेभर दिने त, यसको शीर्षक कस्तो राख्ने, यसभित्र कन्टेन्ट कस्तो राख्ने, यसमा शब्द सेलेक्सन कस्तो गर्ने, होइन, यसमा सब टपिकहरू कस्तो राख्ने, यसलाई कुन कुरालाई फोरग्राउन्डिङ गर्ने, कुन कुरालाई ब्याकग्राउन्डिङ गर्ने, कसलाई सबभन्दा बढी फोकस गरेर देखाउने, कुन चाहिँ पाठकलाई मैले बढी केन्द्रमा राख्ने, यी कुराहरू प्रशस्त प्रश्न आयो। अनि मलाई लाग्यो कि खुद थुप्रै साहित्यहरू खोज्दै जाँदाखेरि पनि एउटा किताब लेख्नलाई विश्व साइकल यात्री नै हुनुपर्छ त, अथवा प्रो साइक्लिस्ट र खेलाडी नै हुनुपर्छ, थुप्रै रेकर्ड राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल प्राप्त गरे नै हुनुपर्छ त। म त रिसर्चर हो, म त रिसर्च गर्दिनँ हो। यसभित्र मेरो व्यक्तिगत निजी कथा र मेरो चाहिँ अहम पोख्ने पनि होइन यसमा। यसमा त प्रशस्त साइक्लिस्ट साथीहरूको कथा छोपिरहेको छ, हराइरहेको छ, दबिरहेको छ, थिचिरहेको छ, मिचिरहेको छ। यस्ता कथाहरूलाई चाहिँ मैले कतिपय साइक्लिस्ट साथीहरूले होप गुमाइरहेको छ, होपलेस भइरहेछ, उहाँहरूमा होप जगाइदिने हो र उहाँहरूको स्टोरी भनिदिने हो भनेपछि म किन लायक छैन? अनि त्यसपछि यसको शीर्षक चाहिँ कस्तो राख्ने त, कस्तो अडियन्सलाई टार्गेट राखेर? अब म साहित्यको मान्छे भएको हुनाले मेरो सबभन्दा अथेन्टिक भोइस त साहित्यिक रूपले नै आउँछ। त्यही भएर यसको शीर्षक पनि साइकल सौन्दर्य राखिदिउँ। सौन्दर्य भनेपछि लिट्रेचरसँग, एस्थेटिसिजम भने जहिले पनि लिट्रेचरसँग जोडिन्छ, आर्टसँग जोडिन्छ। हामी त आर्ट एन्ड लिट्रेचरकै मान्छे हो भनेर यसको त्यो सौन्दर्य राखेँ। तर यो किताबमा त जस्ट साहित्य मात्रै छैन, यसभित्र इतिहास छ, भूगोल छ, होइन, संस्कृति छ, सङ्घर्षका गाथाहरू छन् यसभित्र, होइन, प्रकृति, होइन, त्यसपछि अनेक खालका चिजहरू, रङ्गीन इन्द्रेणीको जस्तो चिजहरू छ। अनि मैले यसलाई सब टपिक राखेँ, प्रकृति मैत्री संस्कृति र सह अस्तित्वको प्रतिबिम्ब। साइक्लिङ भने जहिले पनि सह अस्तित्वसँग गइरहेको हुन्छ। यसले कुनै रुख मार्दैन, बाख्रा हिँड्ने भिरमा सानो बाटोमा यो हिँड्न सक्छ। यति सानो डोब मात्रै यसले खर्चेर पृथ्वीमा हिँड्छ। जल, जमिन, जङ्गल कसैको हानिकारक यो छैन। त्यस कारणले यो सह अस्तित्वको प्रतिबिम्ब हो। प्रकृति मैत्री त यो सधैँ हो। न यसले धुवाँ फाल्छ, न यसले चाहिँ कुनै पोल्युसन निम्त्याउँछ, न यसले ध्वनि प्रदूषण गर्छ, न यसले चाहिँ 10वटा 20वटा रुख काटेर पार्किङ बनाउनु पर्ने स्पेस खोज्छ। चाह्यो भने घरको धुरीमा लगेर पनि झुन्ड्याउन सकिन्छ, कोठामा पनि झुन्ड्याउन सकिन्छ, भर्याङको मुनि पनि लगेर अड्काएर ठाडो पारेर राख्न सकिन्छ। जहाँ चाहिँ कोठैमाथि चाहिँ 10वटा 20वटा साइकल झुन्ड्याएर मुनि सुत्न पनि सकिन्छ। भनेपछि त यो त प्रकृति मैत्री एउटा ठुलो बिम्ब हो। पेडल पिस एन्ड प्लानेट भन्छौँ क्या हामी, होइन? पेडलिङ गर्छौँ, यसले पिस दिन्छ र प्लानेटको लागि पनि यसले फाइदा दिन्छ। मैले कसलाई केन्द्रमा राखेर, कस्तो पाठकलाई केन्द्रमा राखेर किताब लेखेको हो भन्दा चाहिँ यो देशभरि छरिएको साइकल साथीहरूलाई त यो किताब उहाँहरूकै कथा छ भनेपछि यो उहाँहरूलाई केन्द्रमा राखेर लेखिएकै हो। तर साइकल नचढे पनि साइकललाई माया गर्ने एउटा ठुलो समुदाय छ। अहिले यहाँ हामी भएको साथीहरू जो वरिपरि हुनुहुन्छ, उहाँहरू कतिपय साइकल चढ्नुहुन्न, तर साइक्लिङ संस्कृतिलाई माया गर्नुहुन्छ कि आफ्नो छोराछोरी पनि साइकल चढोस् भन्नुहुन्छ, तर डराएर बाहिर पठाउनुहुन्न होला, होइन? मेरो पनि पहिला सुरुमा चाहिँ घरबाट साइकल लिएर निस्किँदा घरको मान्छेले जहिले पनि डराइरह्यो भने कतिखेर घर आइपुग्छ भन्थ्यो। पछि जब थाहा पायो आफू पनि चढ्न थाल्यो अनि ए के डर सबै भाग्यो। भनेको मतलब साइकल नचढे पनि साइकललाई माया गर्ने एउटा ठुलो समुदाय छ। उहाँहरूलाई पनि मैले यसलाई चाहिँ सकेसम्म उहाँहरूलाई आकर्षित गर्ने मेरो यसको ध्येय हो। त्यही भएर पनि मैले यसलाई साइकल सौन्दर्य शीर्षक राखेको कि, ताकि सौन्दर्यले त सबैलाई तान्छ नि त, एस्थेटिसिजमले त, सौन्दर्य शास्त्रीय फ्लेभरले त कसलाई तान्दैन, गीतले कसलाई तान्दैन, कथाले कसलाई तान्दैन, होइन? रङ्गीन संसारले कसलाई तान्दैन। त्यस कारणले मैले यसको कथाहरूलाई जति सके रङ्गीन फ्लेभर दिन खोजेको छु है। अनि मलाई अर्को अडियन्स लागेको चाहिँ केटाकेटीहरू जुन हुन्छ नि, 4 5 6 7 कक्षा पुगेपछि साइकल छोडिदिन्छन्, उहाँहरूलाई टार्गेट गरेर स्कुल स्कुलमा, कलेजहरूमा, अझै स्थानीय सरकारहरूमा यो साइकल पुगोस् र धेरै रुरल कम्युनिटी कमन पिपलहरूको घर घरमा नि यो किताब रहोस् भन्ने मलाई लाग्छ कि। अनि अर्को चाहिँ गिफ्ट दिने कल्चर हुन्छ। जनजाति, म त नेवार समुदायको मान्छे हो, जनजाति कल्चरमा गिफ्ट चाहिँ खुब रक्सीको होइन, नयाँ भेराइटीहरू बोकेर आउने, विदेशबाट आउँदा पनि त्यस्तै बोकेर आउने, गिफ्ट दिँदाखेरि पनि कोका कोला किनेर लाने, फास्ट फुडहरू किनेर लाने। त्यसको सट्टामा यस्तो साइकल सौन्दर्य जस्तो किताब, यो त हेर्नुहोस्, वृद्धलाई दीर्घ रोग लागेकोलाई बच्ने साइकल थेरापीका स्टोरिजहरू छ यहाँभित्र। कस्तो अब पर्सि मर्छ भोलि मर्छ भनेर डक्टरले घोषणा गरेको मान्छे साइक्लिङमा आएपछि दशौँ वर्षदेखि बाँचिरहेको स्टोरीहरू प्रशस्त छ यो किताबभित्र। त्यस्तो होपलेस भएर अब म कतिखेर मर्ने होला, कहाँनिर मर्ने होला, म सजिलैसँग मर्न पाए हुन्थ्यो भन्नेहरू चाहिँ मजासँग शानका साथ साहसिक जीवन बाँचिरहेको कथाहरू यसभित्र छ भने यहाँभित्र हेर्नुहोस्, डिप्रेसनमा गएको साथीहरूको लागि यो किताब मैत्री छ। चाइल्डहरूलाई चाहिँ होइन एकदम होपफुल जीवन बाँच्न सिकाउने, साहसिक जीवन बाँच्न सिकाउने, प्रकृति मैत्री जीवन बाँच्न सिकाउने, नैतिक जीवन बाँच्न सिकाउने कुराहरू यसभित्र छ। म आफै पनि हेर्नुहोस् न, फिजिकल्ली जब कोही मान्छे फिट हुन्छ ऊ मेन्टल्ली नै फिट हुन्छ। त्यस्तो मान्छेले समाज हाँक्यो भने, घर परिवार हाँक्यो भने, इन्स्टिट्युसन्स हाँक्यो भने, देश हाँक्यो भने राम्रो हुन्छ भनेर विश्वव्यापी अहिले मान्यता आएको छ। जसले आफ्नै शरीरलाई कन्ट्रोलमा राख्न सक्दैन उसले ठुलो इन्स्टिट्युसन कसरी कन्ट्रोलमा राख्न सक्छ? ऊ त आफ्नै बडी होइन मास इन्डेक्स बिएमआईमै ऊ फेल भइसकेको छ भने अरूमा त झन् फेल हुन्छ भन्ने कुराहरू छ। साइक्लिङले त्यस्तरी साइक्लिङले साइकोलोजिकल थेरापी गर्दो रहेछ, मेन्टल थेरापी गर्दो रहेछ, फिजिकल थेरापी गर्दो रहेछ, भावनात्मक होइन संवेगहरूलाई कन्ट्रोल गर्दो रहेछ, तपाईँको मुटुको धड्कन अनि यो हुन्छ नि पाल होइन यो एउटा चाहिँ हार्ट बिटको चाहिँ धड्कन, अक्सिजनको लेभल होइन विभिन्न खालका चिजहरूलाई ब्यालेन्स गर्दो रहेछ भने यो कुरा त सबैलाई चाहिन्छ। त्यही भएर म चाहिँ जति सके बढी स्कुलका यङ जेनेरेसन अथवा चाहिँ कमन पिपुलहरू जो धेरै कुराहरू थाहा छैन, कन्फ्युजनमा बाँचिरहनु भएको छ, त्यस्तोलाई चाहिँ यो एक्टिभ मोबिलिटी भन्छ नि हामी, सक्रिय गतिशीलता, जो निष्क्रिय गतिशीलतामा बस्नु भएको छ, विभिन्न रोगहरूको शिकार हुँदै गइरहनु भएको छ, त्यो अडियन्सलाई चाहिँ मैले केन्द्रमा राखेको छु। अनि अन्तिममा चाहिँ मेरो अडियन्स कस्तो छ भने मैले जहिले नै भन्छु यो कुरा चाहिँ, यो संसारमा साइकलको सौन्दर्य नबुझेर धेरै मान्छे बितिसक्नु भएको छ, धेरै मान्छे बित्दै हुनुहुन्छ, बित्नेवाला छ। उहाँहरूलाई केही न केही साइकल सौन्दर्यलाई बुझाएर अभियान मार्फत, यो किताब मार्फत, यो किताबलाई गिफ्ट दिएर हुन्छ कि किनाएर हुन्छ कि त्यो प्रदान गर्न चाहन्छु। त्यस भएर यो अडियन्स चाहिँ broader as a whole community पिपललाई चाहिँ केन्द्रमा राखेको छु। अरबपति होस् कि एकदम होइन सामान्य गरिब समुदायको होस्, सबै खालको अडियन्स, सबै एजको, सबै क्षेत्रका, सबै उमेर समूहका, सबै प्रोफेसनका मान्छेहरूलाई केन्द्रमा राख्ने कोसिस गरेको छु। र विश्वविद्यालयका मेरा प्राध्यापक र विद्यार्थीहरूलाई झन् म बढीभन्दा बढी यो किताब पढोस् भन्ने चाहन्छु, किनभने उहाँहरू पटक्कै साइकल संस्कृतिमा आइरहनु भएको छैन। त्रिभुवन विश्वविद्यालयमा 16,000 त teaching staff, non teaching staff छ कि 5 लाख त विद्यार्थी छ कि मेरो विश्वविद्यालयमा। त्यत्रो ठुलो विश्वविद्यालयको 5% मात्रै साइकल कल्चरमा आयो भने यो देशमा उथल पुथल हुन्छ कि। मेरै विश्वविद्यालयको भिसी भने प्रधानमन्त्री मुनिको हुन्छ कि। मेरो विश्वविद्यालयको भिसीले मात्रै साइकल चढ्दियो भने यति ठुलो साइकल संस्कृतिमय हुन्छ नि यो देश। म उहाँहरूलाई पनि यो किताब पढोस्, उहाँहरूलाई पनि केही न केही प्रभाव परोस् भन्न चाहन्छु कि। मेरै विभागीय प्रमुखहरू, डिन्सहरू होइन, रेक्टरहरू, रजिस्टरहरू, मेयरहरू होइन, वडा अध्यक्षहरू होइन, पोलिसी मेकर्सहरूले यो चढोस् भन्ने चाहन्छु। त्यस कारणले मेरो यो टार्गेट अडियन्स चाहिँ होल पिपल हो कि। यो चाहिँ जस्ट साइक्लिस्ट हुँदै होइन है, साइक्लिस्ट भन्दा अझै बढी नन साइक्लिस्ट हो। अब यो देशमा आजसम्म पनि सरकारी निकायले साइकलको चाहिँ अभियानलाई, साइकल संस्कृति अभियान बढाउनलाई केही पनि नीतिगत रूपले काम गरेकै छैन, सोचेको पनि छैन। जब मान्छे अलिकति माथि पुग्छन् नि, सो कल्ड ठुलो मान्छे, कोट अनकोट ठुलो मान्छे भन्ने छ अथवा माथि पुगेको मान्छे भन्छ, उहाँहरू त्यहाँ पुग्ने बित्तिकै उनीहरू एकदम क्यापिटलिस्ट क्रिएचर हुँदो रहेछ कि, एकदम मोज मस्ती, ठुलो कार हाँक्नु पर्ने। अझै हामीले देखि नै हालेका छौँ, कुनै एउटा प्रतिनिधि हुने बित्तिकै 10वटा अगाडि पछाडि गाडी राखेर साइरन बजाउँदै किन हिँड्न परेको, यसै त जाम भइरहेको छ जहाँ एउटा पेट्रोलको केही पनि चिजहरू उत्पादन हुँदैन यो देशमा। त्यस्तो किसिमको अवस्थामा चाहिँ हामी छौँ नि त। त्यसलाई तोड्नको लागि पनि अब केही न केही यो सरकारले नीतिगत रूपले काम गर्दै हुन्थ्यो भन्ने लाग्छ क्या मलाई। त्यो केही सुरुवात नै भएको थियो। जस्तै हाम्रो गौरव शमशेर जबरा सेना प्रमुख हुँदाखेरि शुक्रबार साइकल चलाउने भनेर उहाँले घोषणा गरिदिनु भयो, उर्दी नै जारी गर्नुभयो। उहाँ हुन्जेल खुब रमाइलो पनि भयो, सबै सेनाहरूले, सेनाका अधिकृतहरूले साइकल पनि चढ्न थाल्नुभयो कि हिँड्न थाल्नुभयो, केही अभियान भएको थियो। तब उहाँ छोड्ने बित्तिकै अरूले त्यसलाई कन्टिन्यू गर्दैन, त्यो बन्द भयो। मुख्य सचिव हुनुहुन्थ्यो हाम्रो लीलामणि पौडेल होइन, पोखरेली पौडेल, उहाँले पनि मुख्य सचिव हुँदाखेरि साइकलको केही न केही गर्ने भनेर घोषणा गर्नुभयो, त्यो पनि त्यत्तिकै सेलायो। त्यसपछि प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुँदाखेरि पनि साइकल उपहार दिएर हाम्रो साइकल अभियानहरू हामीहरूले मिलेर एउटा साइकलै उपहार दियौँ उहाँलाई र साइकलको लागि चाहिँ एक दिन साइकल बार घोषणा गरियोस्, सरकारी कर्मचारीहरूले साइकल चढोस् भन्नुभयो। उहाँले लगेर साइकल थपक्क कहाँ लगेर राख्नुभयो, अहिलेसम्म त्यो साइकल कहाँ छ अत्तो पत्तो छैन। त्यस कारणले नेपालमा अलिकति संरचनात्मक रूपले प्रभाव पार्ने गरी कुनै पनि न त नीति बन्यो न सरकारी पक्षबाट केही पहल भयो। त्यस्तो केही न केही पनि काम नगर्दाखेरि पनि साइकल संस्कृति यसरी भुइँ तहबाटै उठिरहेको रहेछ भनेपछि त यदि सरकारले नीति बनाइदियो भने धेरै ठुलो साइकल संस्कृतिमा चाहिँ सकारात्मक टेवा पुग्नेछ। त्यसलाई मध्यनजर राख्दै 3 वर्ष अगाडि म आफैले पनि साइकल साथीहरूलाई जम्मा गरेर एउटा ठुलो ग्याप चाहिँ मैले महसुस गरेँ। साथीहरू सहयोग गरौँ भन्यो। के हो त्यो भन्दा नेपालमा चाहिँ नेसनल बाइसाइकल एक्ट नै छैन, नेपालमा चाहिँ राष्ट्रिय साइकल नीति नै बनेको छैन। नेपालमा एउटा राष्ट्रिय साइकल नीतिको आवश्यक रहेछ। विश्वभरि साइकल नीतिहरू रहेछ, साइकल कानुनहरू रहेछ। त्यसले गर्दा नै विश्वमा चाहिँ साइकलको एकदम ठुलो यसरी संस्कृति विकास भएको रहेछ। साइकल एक्ट चाहियो हामीलाई भनेर चाहिँ देशव्यापी रूपले हस्ताक्षर ल्याएर सर्वोच्चमा रिट दियौँ, किनभने सरकारले आफैले त गर्नेवाला छैन भनेर हामीले रिसर्च गऱ्यौँ, साथीहरूले सहयोग नै गऱ्यो। बुटोल पनि आएँ म, भैरवा गएँ, जताततै मेची टु महाकाली गएर सबले ल्याप्ची हानेर 150 देशभरिको साइकल अभियान र संस्थाहरू 12-15वटा मिलेर हामीले सर्वोच्चमा 16वटा मन्त्रालय, मन्त्री परिषदको कार्यालय लगायत 16 मन्त्रालयलाई विपक्षी बनाएर हामीले साइकल कानुन माग गऱ्यौँ। र भर्खरै केही महिना अगाडि, 1.5 महिना अगाडि चाहिँ हामीलाई निर्देशनात्मक आदेश प्राप्त भएको छ। यो उनीहरूले भनेको माग चाहिँ एकदम राम्रो छ। आनन्दमोहन भट्टराईको इजलासमा परेको थियो पहिला, उहाँ त डाक्टर साहब नै हुनुहुन्थ्यो, वातावरणमा चाहिँ उहाँको दखल पनि थियो, किताबहरू पनि लेख्नु भएको थियो। उहाँले नै भन्नुभयो कि ताराजी, तपाईँ लगायत टिम, तपाईँहरूले यो जुन काम गर्नुभएको छ यो यति महत्त्वपूर्ण छ कि तपाईँहरू हरेस नखानुहोस् है, यो देशमा त अलिक बढी समय लाग्न सक्छ, निरन्तर निरन्तर तपाईँहरू काम गर्दै गर्नुहोस् है, तपाईँहरू चाहिँ कहिले पनि हिम्मत नहार्नुहोस् भन्नुभएको थियो उहाँले, होइन। अनि त्यही अनुसार हामीले अगाडि नै बढिरह्यौँ र विभिन्न चरणमा हामीले यसलाई चाहिँ सुनवाईहरू गरेर अनि बाइसाइकल एक्ट चाहिँ हामीलाई चाहियो, हामी यो बाइसाइकल एक्ट यो देशको लागि निकै महत्त्वपूर्ण छ भन्ने उहाँहरूलाई महसुस भएर हामीलाई निर्देशनात्मक आदेश आछ। आशा छ यो हामी पूर्ण पाठ आइसकेपछि यो देशमा साइकल कानुन बन्नेछ र सरकारले केही न केही सिरियस रूपले साइकल मैत्री संस्कृति विकासको लागि नीतिगत रूपले टेवा दिएपछि कार्यक्रमहरू प्रशस्त आउनेछ। अहिलेको जस्तो छिपछिपे साइकल अभियान यसो र्याली जस्तो होइन कि हामी सिरियस मुभमेन्ट गर्छौँ। सरकारी निकायबाट गऱ्यो भने चाहिँ देशव्यापी बन्न सक्छ।